यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेपाली कङ्ग्रेसमा करोडौंको भ्रष्टाचारको चर्चा, टिकट वितरणदेखि प्रचार सामग्रीमा अनियमितता भएको आरोप।
मनमोहन अधिकारीको सम्झनामा देशभरि स्मृति सभा आयोजना, अधिकारीको मार्गमा हिँड्ने वाम नेताको प्रतिबद्धता।
स्वदेशी बैंकमा सरकारी लापरवाही, विदेशी नियन्त्रणमा रहेको बैंकको कारोबारले महत्त्वपूर्ण सूचना चुहिने खतरा।
सन् 2019मा हुने एक दिवसीय विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक। मे 30 तारिकबाट सुरु हुने विश्वकपको फाइनल 14 जुलाईमा हुने।
र दुई कोरियाका शीर्ष नेताहरूले आउँदो शनिबार भेट गर्दै दुई कोरिया बीच सुधार आउने आशा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। निर्वाचनमा पराजयको समीक्षा गरिरहेको नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा आर्थिक चलखेलको प्रसङ्गले प्रवेश पाएको छ। उम्मेद्वारको टिकट वितरणदेखि प्रचार सामग्री खरिदमा समेत ठूलो आर्थिक चलखेल भएको भन्दै नेताहरूले छानबिनको माग गरेका छन्।
गत चैत 9 गतेदेखि जारी नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठकमा आर्थिक चलखेलको विषयले चर्चा पाएको छ। स्थानीय, प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारको टिकट वितरणमा नेतृत्वले आर्थिक चलखेल गरेको आरोप लागिरहेका बेला प्रचार सामग्री खरिदमा समेत चलखेल भएको प्रसंग उठेको छ। केन्द्रीय सदस्यहरूको पिजन होलमा वैशाख 10 गतेको बैठकमा पार्टीभित्र आर्थिक हिनामिना भएको पर्चा राखिएपछि नेताहरूलाई नराम्रो गरी झस्काएको छ। प्रचार सामग्री खरिदमा 1 करोड हिनामिना गरिएको पर्चामा उल्लेख छ। जनता टेलिभिजनलाई प्राप्त उक्त पत्रमा निर्वाचन प्रचार प्रसार सामग्रीको खरिदमा केन्द्रीय कार्यालयका कर्मचारीको सहयोगमा हिनामिना भएको जनाइएको छ। कंग्रेस शुद्धिकरण अभियानका लागि पहरेदार सिपाहीहरू भन्ने नामबाट कार्यसमिति बैठकमा दोषीको छानबिन गरी यथाशीघ्र कारबाहीको माग गर्दै 4 पृष्ठको पर्चा बाँडिएको थियो। रकम हिनामिना गर्नेमा पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेल, सचिव प्रेम केसी र लेखा अधिकृत रबिन बज्राचार्यको नाम उल्लेख गरिएको छ। बजारमा 10 देखि 13 रुपैयाँमा पाइने पार्टीको 4 तारे झण्डा खरिद गरेर 25 देखि 32 रुपैयाँसम्म मूल्य तोकेर पार्टी केन्द्रलाई बिक्री गरिएको आरोप लगाइएको छ। बैठकमा प्रचार सामग्री खरिदको विवादबारे तत्काल छानबिन हुनुपर्ने माग नेतृत्वसँग गरिएको छ।
यस्तो कुरा आएको छ तर यो केही होइन भन्ने कुरा सुने। तर यसको यथार्थ कुरा चाहिँ नि जब कुरो उठान भइसकेपछि सायद यो केन्द्रीय समितिले यसबारेमा आफ्नो ध्यान पुर्याउँछ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कुरा उठिसकेपछि अब छानबिन समिति गठन गर्दाखेरि जसलाई आरोप लागेको छ तिनलाई पनि एक प्रकारले सफाइ पाउनको लागि पनि यदि गरेको नगरिएको रहेछ भने त त्यो चाहिँ नि सफाइको मौका पाउँछ।
केही दिन अघि मात्रै केन्द्रीय सदस्य बलबहादुर केसीले आफ्नो जिल्ला सोलुखुम्बुमा टिकट वितरणमा पैसाको चलखेल भएको बताउनु भएको थियो। अहिलेसम्म कंग्रेसलाई भोट नहालेका व्यक्तिलाई प्रदेशसभा उम्मेद्वार बनाउनु पैसाको चलखेल भएको नेता केसीको आरोप थियो। केसीले टिकट वितरणमा सभापति शेरबहादुर देउबा पत्नी आर्जुको हात रहेको आरोप लगाउनु भएको थियो। यस्तै नेता डाक्टर रामशरण महतले पनि सर्लाहीमा पैसा लिएर पार्टीको टिकट बेचेको आरोपप्रति लिखित छानबिन गर्नुपर्ने माग राख्नु भएको थियो। लगातार आर्थिक चलखेलको प्रश्न उठेपछि केही सदस्यहरूले निर्वाचन खर्चबारे कोषाध्यक्षको प्रतिवेदन माग गरेका छन्। तर कंग्रेसले आर्थिक चलखेलको प्रसंग र पर्चा भ्रामक भएको जनाएको छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।
देशका पहिला कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको स्मृतिमा देशभर स्मृति सभा आयोजना गरिएको छ। आफ्नो गाउँ आफै बनाऊ जस्तो लोकप्रिय कार्यक्रम मार्फत जनमनमा स्थापित नेता अधिकारीको सम्झनामा एमाले स्थानीय तहसम्मै स्मृति सभा गरेको छ।
2051 सालबाट सुरु भएको आफ्नो गाउँ आफै बनाऊ जस्तो लोकप्रिय कार्यक्रमले मनमोहन अधिकारीलाई जनजनसम्म स्थापित गरेको छ। अढाई दशकपछि पनि अधिकारी नेतृत्वको 9 महिने सरकारलाई उछिन्ने गरी नयाँ कार्यक्रम आउन सकेको अवस्था छैन।
उम्मेदवार उम्मेदवार बन्नका लागि होइन, जनतासित भलाकुसारी गर्नका लागि, जनतासँग संवाद गर्नका लागि, जनताका कुरा सुन्नका लागि, जनताका सुख र दुःखमा सहभागी हुनका लागि हामी सधैँभरि अग्रसर हुन्छौँ।
1975 असार 15 गते काठमाडौँको लाजिमपाटमा पिता रामचन्द्र अधिकारी र माता पूर्णकुमारीको जेठो पुत्रका रूपमा मनमोहन अधिकारीको जन्म भएको थियो। मध्यमवर्गीय परिवारमा हुर्किएका अधिकारी नेपाली इतिहासमा पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो। 2056 सालको चुनावी प्रचार प्रसार अभियानका क्रममा काठमाडौँ एक गोठाटारको सभालाई सम्बोधन गरी निवास फर्कने क्रममा उहाँ अस्वस्थ हुनुभयो। त्यस लगत्तै शिक्षण अस्पतालमा 7 दिनसम्मको उपचारमा सम्भव भएसम्मका उपायहरू अपनाउँदा पनि अधिकारीलाई बचाउन सकिएन।
यो चुनावी कार्यक्रम थियो त्यतिखेर। यहाँ चाहिँ अब यति मान्छे थिए, मलाई चाहिँ 2500 थिए मान्छेहरू। यहाँ थुप्रै मान्छेहरूको चाहिँ आस्थाको धरोहर उहाँ हुनुहुन्थ्यो र त्यसैको भएको हुनाले चाहिँ सबै मान्छेहरू चाहिँ उहाँको चाहिँ अन्तिम वक्तव्य सरै भयो त्यो कार्यक्रम होइन, यसरी सुन्न भनेर चाहिँ उहाँहरू आउनु भएको थियो।
2046को जनआन्दोलनमा मार्क्सवादीका अध्यक्ष रहेका अधिकारी 2047मा मालेसँगको एकीकरणपछि नेकपा एमालेका संस्थापक अध्यक्ष बन्नुभयो। 2051को मध्यावधिक निर्वाचनमा बहुमत नल्याए पनि ठूलो दलको हैसियतले एमालेका अध्यक्ष मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभएको थियो।
अब उहाँ एकदमै अब उमेरको हिसाबले धेरै पाको उमेरको भएकोले पनि हिँडडुल गर्न असहज परिस्थिति हुँदाहुँदै पनि उहाँ चाहिँ यङ केटाहरू जसरी नै उहाँ जहाँ भन्नुहुन्छ त्यहाँ जानलाई उहाँ तयार हुनुहुन्थ्यो।
कम्युनिस्ट पार्टीको सदस्यता लिने पहिलो नेपाली बनेका अधिकारीको 2056 बैशाख 13 गते निधन भएको थियो। यो त्यही स्थान हो जहाँ नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्रीको अन्तिम चुनावी सभा भएको थियो। आज उहाँ हामी माझ हुनुहुन्न, तर पनि उहाँले देश र जनताको लागि गर्नुभएको योगदान चाहिँ अविस्मरणीय बनेको छ। क्यामेरामा किरण पन्थीका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाल, भारत, बङ्गलादेश र भुटान बीच चार देशीय सिधा बस यातायात सेवा सञ्चालनका लागि बङ्गलादेशबाट आएका दुई यात्रुवाहक बसलाई काठमाडौँमा स्वागत गरिएको छ।
बंगलादेशको ढाकाबाट सोमबार छुटेका श्यामोली परिवहनका दुईवटा बस बुधबार मध्याह्न काँकडभिट्टा नाका हुँदै बिहिबार काठमाडौँ आइपुगेका हुन्। ढाकाबाट सोमबार छुटेका बस बुधबार बिहानै बंगलाबन्धु फुलबारी मार्ग हुँदै भारतको सिलगढी आइपुगेका थिए। बसमा बंगलादेश रोड ट्रान्सपोर्ट कर्पोरेसनका अध्यक्ष, नेपाल र तीन देशका परराष्ट्र अधिकारीहरूसहित 80 यात्रु सवार थिए। यात्रुवाहक बस नेपाल आइपुगे पनि त्रिदेशीय यात्रुवाहक बस सञ्चालनका लागि गर्नुपर्ने कामहरू अझ बाँकी रहेकाले कहिलेदेखि पूर्ण रूपमा सञ्चालनमा आउने भन्ने निश्चित भएको छैन। नेपाल र भारतबीच खुला सीमा भएका कारण भिसाको आवश्यकता नपर्ने, तर भारत र बंगलादेशबीच भने आवतजावतका लागि भिसा चाहिने भएकाले यात्रुबस आवागमनमा समस्या हुन सक्ने अनुमान गरिएको छ। नेपालस्थित बंगलादेश दूतावासले भने तीन देशबीचको सहमति भएकाले यात्रुबस सञ्चालनमा बाधा नपुग्ने दावी गरेको छ। बंगलादेश, भुटान, भारत र नेपालबीच सीधा यात्रुबस आवागमनका लागि सन् 2015 को जुन 15मा BBIN सम्झौता भएको थियो। सम्झौता अनुरूप दुईवटा बस नेपाल आइपुगेका हुन्।
नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघभित्र विवाद बढ्दै गएको छ। कंग्रेस नेतृत्व जस्तै गुटबन्दी र आरोप नेवी संघभित्र पनि चर्किएको छ। संस्थापन पक्ष विरुद्ध वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला पक्षधर विद्यार्थी नेताहरू एक देखिएका छन्।
नेपाली कंग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघमा पनि पार्टी नेतृत्व जस्तै द्वन्द्व चर्किएको छ। पार्टी सभापति शेरबहादुर देउवा पक्षधर विरुद्ध वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्षधर विद्यार्थी नेताहरू एक देखिएका छन्। संघका अध्यक्ष नयनसिंह महरको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै पौडेल र सिटौला पक्षधर विद्यार्थीहरूले सभापति शेरबहादुर देउवालाई छुट्टा छुट्टै ज्ञापन पत्र बुझाइसकेका छन्। विवादकै कारण सार्वजनिक कार्यक्रम पनि एकैसाथ हुन छोडेको छ। राष्ट्रिय मेलमिलाप दिवस होस् वा नेवी संघको स्थापना दिवस, गुट अनुसारका कार्यक्रम हुन थालेका छन्। दुवै पक्षले अध्यक्ष महरले विधान मिचेर काम गरेको आरोप लगाएका छन्। नेवी संघको निर्वाचन समयमै नगराउने रणनीतिमा अध्यक्ष महर लागेको असन्तुष्टहरूले जनाएका छन्। अध्यक्ष महर तयार नभए बहुमत जुटाएर महाधिवेशनको मिति तय गर्ने चेतावनी नेता पौडेल पक्षले दिएको छ।
पार्टीको नेतृत्व जसरी चलिरहेको छ नेविसङ्घ पनि त्यसरी चलिरहेको छ। पार्टीले के सम्झाउनु पर्थ्यो भने नेपाल विद्यार्थी सङ्घ चाहिँ एउटा पार्टीको मेरुदण्ड हो, यसलाई चाहिँ छेदविच्छेद बनाउनु हुन्न, यसलाई सङ्गठित बनाएर लानुपर्छ भन्ने कुरामा ध्यान दिएन। अब नेतृत्वले हाम्रो कुरा सुन्दै सुनेन, केही गरेन भन्ने कुरा भयो भने हामी एकलौटी तरिकाले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन तय गर्छौँ र यसै गरी जिल्ला क्याम्पसमा अधिवेशन तयारी गर्दै अधिवेशन गर्दै अगाडि बढ्छौँ, बहुमत पुर्याउँछौँ।
अध्यक्ष महरले चिठी लेखेर विभिन्न व्यक्तिलाई जिम्मेवारी दिने, कानुनी सल्लाहकार तथा आमन्त्रित सदस्य नियुक्ति लगायत विधान विपरीत कार्य गर्दै आएको असन्तुष्ट पक्षको आरोप छ। कंग्रेस वा नेविसंघ नेतृत्वले नेविसंघलाई बन्धक बनाउन खोजे त्यसलाई सहेर नबस्ने सिटौला पक्षका विद्यार्थी नेता बताउँछन्।
फेरि अध्यक्ष बन्न मन लागेको भए ठिकै छ, उहाँलाई अध्यक्ष बन्न मन लागेको छ भने त्यो अध्यक्ष उहाँ बन्नलाई प्रस्तावै म गरौँला, तर नेपाल विद्यार्थी सङ्घ बन्धक बनाउनु भयो भने चाहे काङ्ग्रेसले बनाओस्, चाहे नेवी सङ्घको अध्यक्ष या अरू कोहीले बनाओस्, हामी छोड्नेवाला छैनौँ, हामी यो बन्धन तोड्छौँ।
नेविसंघमा 129 निर्वाचित र 22 मनोनित गरी 151 सदस्यीय केन्द्रीय कार्य समिति छ। यो नेतृत्वको कार्यकाल सकिन लाग्दा पनि अझै कार्य समितिले पूर्णता पाउन सकेको छैन। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।
प्रदेश नम्बर 1 को प्रदेशसभा बैठकमा सांसदहरूले विपद व्यवस्थापनका लागि आवश्यक सामग्रीको जोहो गर्न प्रदेश सरकारलाई सुझाव दिएका छन्। आज बसेको प्रदेशसभा बैठकमा नेपाली कंग्रेस संसदीय दलका नेता केदार कार्कीले विपद व्यवस्थापनको कोष निर्माणसँगै प्रदेश सरकारले आपातकालीन उद्धारका सामग्रीहरू खरिद गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले सामग्रीहरूको जम्मा पनि गरौँ। हामीले सिटामोल माग्न मेडिकल स्टोरमा नजाउँ, महामारी लाग्छ। मानिसहरूलाई हामी सिटामोल माग्न हामी कहाँ जान्छौँ? व्यापारीहरूमा जान्छौँ, सिटामोल देऊ भन्छौँ। पिउस माग्न जान्छौँ, पानी माग्न जान्छौँ। सबै कुरालाई वर्षभरिमा राखौँ र वर्षभरि भएन भने त्यसको डेट एक्सपायर हेरेर त्यसलाई फेरि बिक्री गरौँ, फेरि अर्को कुरा राखौँ।
संसदमा उठेका प्रश्नको जवाफ दिँदै प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोले खोजी र उद्धार कार्यका लागि शून्य सहनशीलताको नीति अवलम्बन गर्दै कोषको व्यवस्थापन र परिचालन गरिने बताउनुभयो।
हाम्रो प्रदेश सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको जुन नीति लिएको छ र यो सरकार पूर्ण जनताप्रति जवाबदेही र प्रतिबद्ध र उत्तरदायी भएको हिसाबले आशा र विश्वास गरौँ कि यो हाम्रो कोष निश्चित रूपमा प्राकृतिक र अप्राकृतिक हिसाबले जो विपदमा परेका जनताको निम्ति पूर्ण रूपमा लक्षित हुनेछ।
आजको बैठकमा मन्त्री आङबोले आकस्मिक कोष सञ्चालन विधेयक 2075 पेश गर्नुभएको थियो। उक्त विधेयकबारे सामान्य छलफलपछि आवश्यक संशोधनका लागि सांसदहरूलाई 72 घण्टाको समय दिइएको छ। संसदको अर्को बैठक आगामी वैशाख 20 गते दिउँसो 1 बजे बस्नेछ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्ष 2074-75 का लागि 3 महिने बजेट सार्वजनिक गरेको छ। सुर्खेत जुम्ला केबल कारदेखि राजापुर तेलपानी रानीघाट सुर्खेत सडक खण्डमा सुरुङको सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन गरिएको छ।
कर्णाली प्रदेशको अर्थ मन्त्रालयले बिहिबार चालु आर्थिक वर्षको 3 महिने बजेट सार्वजनिक गरेको छ। प्रदेशका अर्थमन्त्री प्रकाश ज्वालाले 1 अर्ब 2 करोड 5 लाखको बजेट संसद समक्ष प्रस्तुत गर्नुभएको हो। यसमध्ये चालुतर्फ 43 करोड 84 लाख 3 हजार र पुँजीगततर्फ 58 करोड 20 लाख 97 हजार विनियोजन गरिएको छ। बजेटले सुर्खेत जुम्ला केबल कार, बर्दिया सुर्खेत सडकमा सुरुङ निर्माणको सम्भाव्यता अध्ययनदेखि भौतिक पूर्वाधार, पर्यटन र विद्युतलाई उच्च प्राथमिकतामा राखेको छ।
जटिल भौगोलिक अवस्थालाई विचार गरी सबै स्थानीय तहमा सडक पुग्ने अवधारणाका साथ प्रदेश स्थानीय साझेदारीमा सडक विस्तार गर्न सम्भाव्यता अध्ययनका लागि बजेट विनियोजन गरेको छु।
प्रदेशभित्रका भौतिक पूर्वाधार अन्तर्गत सडक पुल निर्माणका लागि 13 लाख, विद्युत विकासमा 20 लाख, व्यवस्थित सहरीकरणमा 60 लाख र तटबन्धन तथा बाँध निर्माणमा 20 लाख, सिँचाइ संरचना मर्मत सम्भारमा 75 लाख र खानेपानी समस्यालाई समाधान गर्न 1 करोड 20 लाख रकम विनियोजित गरेको छ। विपक्षी दलका नेताले बजेटले समेट्नुपर्ने कतिपय विषयहरू छुटाएकाले दफावार छलफलमा सुझावका रूपमा राख्ने प्रतिक्रिया दिएका छन्।
अहिले हामीले हाम्रो भूमिका नै, प्रदेश सरकारको भूमिका नै, प्रदेश सांसदको भूमिका नै प्रष्ट रूपले केन्द्रले गर्न सकेको छैन र हामी सबैभन्दा कमजोर खालको चाहिँ प्रदेशहरू चाहिँ निर्माण भएको छ। त्यसको अन्यलतालाई कसरी हटाउने भन्ने कुरा पनि आउनु पर्थ्यो भन्ने चाहिँ हामीहरूको भनाइ हो।
कर्णाली प्रदेशलाई विशेष आर्थिक क्षेत्र घोषणा गर्ने रणनीति तयार गर्ने, घरेलु तथा साना उद्योग प्रवर्धन गर्न नीति तयार गर्ने, सुर्खेतसहित सल्यान, जुम्ला लगायतका जिल्लामा औद्योगिक क्षेत्र स्थापनाका लागि सम्भाव्यताको अध्ययन गर्ने बजेट समेत विनियोजित गरिएको छ। ताल तथा झरना संरक्षण सम्वर्धन गर्न 1,28,98,000 र प्रदेशका सबै जिल्लामा भ्यू टावर पार्क, पदमार्ग तथा स्मृति भवन निर्माण गर्न 1 करोड 47 लाख बजेट विनियोजित गरिएको छ। बजेटमाथिको दफावार छलफल शुक्रबार बस्ने संसद बैठकमा गरिनेछ। सुशील खड्का, सुर्खेत।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले भोलिदेखि सञ्चालन गर्न लागेको कक्षा 12 र वैशाख 30 गतेदेखि सुरु हुने कक्षा 11 को परीक्षाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। परीक्षा बोर्डले आयोजना गरेको पत्रकार सम्मेलनमा बोर्डका परीक्षा नियन्त्रक डम्बर बतासले कक्षा 12 को परीक्षामा नियमित र आंशिक गरी 4,15,252 र कक्षा 11 को परीक्षामा नियमित र आंशिक गरी 5,50,958 जना परीक्षार्थी सहभागी हुने जनाउनुभयो। परीक्षामा सबैभन्दा कम मनाङ जिल्लाबाट 176 र बढी काठमाडौँबाट 1,36,053 जना परीक्षार्थीहरू सामेल हुनेछन्। परीक्षाका लागि देशभर कुल 1051 परीक्षा केन्द्र निर्धारित गरिएको बतासले बताउनुभयो। परीक्षाका लागि 1051 केन्द्राध्यक्ष परिचालन गरिएको र 12,720 जना सुरक्षाकर्मी परिचालन गरिएका छन्। जनता टेलिभिजनबाट ऐतिहासिक वीरेन्द्र फुलबारी कुरूप बन्दै गएको समाचार प्रसारण भएपछि फुलबारीको संरक्षणमा चासो देखाइएको छ। पाल्पा उद्योग वाणिज्य सङ्घले फुलबारी संरक्षण गर्न लागेको हो। तानसेनको पर्यटन विकासमा थप टेवा पुर्याउने उद्देश्यले 34 वर्षअघि तानसेन नगरपालिकाको कार्यालय अगाडि निर्मित वीरेन्द्र फुलबारी अस्तव्यस्त बन्दै गएको थियो।
जुन वीरेन्द्र फुलबारी टुटखेलको अति नजिक ठाउँमा, प्राइम ठाउँमा रहेको त्यो वीरेन्द्र फुलबारी जीर्ण अवस्थामा थियो, त्यसलाई पुनः मर्मत गर्नुपर्छ र एउटा आकर्षण बनाउनुपर्छ। हामीले पाल्पा महोत्सव मनाउँदै गर्दा हामीले भौतिक पूर्वाधार निर्माण गर्छौँ, तर क्षणिक महोत्सव अवधिभर 12-13 दिनलाई आकर्षणको रूपमा राख्छौँ भने अब चाहिँ दीर्घकालीन केही न केही गर्नुपर्छ भन्ने हेतुका साथ हामीले यो वीरेन्द्र फुलबारीलाई करिब 10 लाख रुपियाँ खर्च गरेर त्यो रिनोभेसन गरेका छौँ।
2037 सालमा नगरका तत्कालीन प्रधानपञ्च बिन्दु प्रकाश नेपालीको पहलमा निर्माण गरिएको फुलबारीको तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले उद्घाटन गर्नुभएको थियो। फुलबारी पार्कभित्र रङ्गरोगन, दुबो लगाउने 100 भन्दा बढी प्रजातिका फुल बिरुवा लगाएपछि फुलबारी पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको मन भुलाउने स्थानको रूपमा विकास हुँदै गएको छ।
बर्दघाट सुस्ता पश्चिम नवलपरासी सदरमुकाम परासीमा फोर लेनको सडकको निर्माणको काम तीव्र गतिमा भइरहेको छ। परासीको बुद्ध चोकदेखि निलो गेटसम्मको बाटोलाई बीचबाट दुवैतिर 50-50 फिट चौडाइमा फोर लेनको बाटो बनाउने काम चलिरहेको छ।
आर्थिक वर्ष 2074 को असार 29 गतेको सम्झौता अनुसार बुद्ध चोकदेखि नीलगेटसम्म फोर लेन सडकको कामले तीव्रता पाएको छ। दुवै साइडमा 3.5 मिटरको दुई दुई लेनको पिच बाटो निर्माण गरिने नगरपालिकाले जनाएको छ। आयोजना अन्तर्गत बिजुलीको पोल, बत्तीको व्यवस्थापन, टेलिफोनको तार व्यवस्थापन, दुवैतिर पैदल यात्री हिँड्ने बाटो र नाला समेत निर्माण हुनेछ।
यसमा चाहिँ तपाईँको फोर लेन सँगसँगै विद्युत पोलहरू व्यवस्थापन र टेलिफोनका पोलहरू पनि यसैमा छ व्यवस्थापनको लागि। सँगै तपाईँको आउटर फेसमा, आउटर साइडमा, राइट अफ वेको आउटर साइडमा दुईपट्टि तपाईँको साइडवक र नालासहितको यो काम त्यसमा समावेश गरिएको छ।
14 करोड 7 लाख 57 हजार रुपैयाँमा Mahalakshmi Sunkoshi world wide JV Kathmandu कम्पनीले सडक निर्माणको जिम्मा लिएको हो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण भइरहेको भनिएको यो सडक दिगो विकासको पूर्वाधार हुने रामग्राम नगरपालिकाले जनाएको छ।
एउटा दिगो विकासको लक्ष्य अनुसार बाटोहरू निर्माण हुनुपर्छ भन्ने अवधारणाका साथ हामीले बुद्ध चोकदेखि निलो गेटसम्म हामी यस वर्ष 4 लेनको चाहिने कार्य अगाडि बढाएका छौँ, जसमा चाहिने डबल लेनको दुईवटा बाटो, बिचमा डिभाइडर र साइड साइडमा ड्रेनेज र सँगसँगै चाहिने ग्रिनरी पनि हामीले राखेका छौँ र त्यसपछि वाकिङ स्ट्रिटको चाहिने कन्सेप्ट हामीले ल्याएका छौँ। यसरी हामी बुझौँ यो बाटो भनेको अन्तर्राष्ट्रिय मापदण्डको एउटा चाहिने बाटो बन्नेछ।
गत वर्ष नै ठेक्का भए पनि विभिन्न प्राविधिक समस्याका कारण काम ढिलो सुरु भएको हो। ठेकेदार कम्पनीले बाटो निर्माणका क्रममा बाटोमा रहेका रुखहरूको कटान, माटो फिलिङ, नाला तथा कलभट निर्माणको काम गरिरहेका छन्। नवलपरासीबाट अनिल यादवको रिपोर्ट।
महिलालाई आत्मनिर्भर बनाउन आयोजना गरिएका सिपमूलक तालिमहरूमा ग्रामीण क्षेत्रका महिलाहरूले सक्रिय सहभागिता जनाउन थालेका छन्। हातमा सिप भए पारिवारिक आय स्रोतका लागि सहयोग पुग्ने भएपछि त्यसतर्फ महिलाहरूको आकर्षण बढेको हो।
महिलालाई लक्षित गरी धरानमा विभिन्न सिपमूलक तालिमको आयोजना गरिँदै आएको छ। विशेष गरी ग्रामीण क्षेत्रका विपन्न समुदायका महिलालाई आत्मनिर्भर बनाउन सिपमूलक तालिमहरू दिइने गरिएको छ। सुनसरी उद्योग वाणिज्य संघले 18 दिने बाँसबाट निर्माण गर्न सकिने हस्तकला सम्बन्धी तालिम प्रदान गरेको छ। सिपमूलक तालिमले घरमै बसेर आय आर्जन गर्न टेवा पुग्ने सहभागीहरू बताउँछन्।
घरमा बसी बसी पनि बनाएर बाहिर ल्याउनु सकिन्छ भन्ने चाहिँ यो एउटा चाहिँ त्यसमा चाहिँ मैले उयो पाएँ होइन। अब किनकि अब नानीहरू हुँदाखेरि त उयो बाहिर आएर काम गर्न सकिँदैन, त्यो चाहिँ घरमै बसेर पनि आफै उयो गरेर होइन बनाएर बाहिर ल्याउनु सकिन्छ।
सरकारले वाणिज्य विभागको सहयोगमा सञ्चालन भएको तालिममा धरान उपमहानगरपालिकाका 30 जना महिला सहभागी छन्। पेसाकै रूपमा उद्योग सञ्चालन गर्ने महिलाका लागि सुनसरी उद्योग वाणिज्य संघले बजार र लगानीको व्यवस्था पनि गरिदिने प्रतिबद्धता जनाएको छ।
उक्त सिकाइबाट उहाँहरूलाई हामीले उत्पादन गर्नुहोस् र उत्पादन गरेको हरेक सामग्रीहरू हामी बिक्री वितरण गर्नमा सुनसरी उद्योग वाणिज्य सङ्घले व्यापार र बजारीकरण गर्नमा भूमिका खेल्नेछ भन्ने हामीले उहाँहरूलाई भनेका छौँ।
ग्रामीण क्षेत्रहरूमा घरकै काममा मात्रै समय खर्चिने महिलाहरूका लागि सिपमूलक तालिमहरूले आत्मनिर्भर बनाउन मद्दत पुग्ने अपेक्षा लिएको छ। दिनेश गजमेर, सुनसरी।
हामी जनता समाचारमा छौँ।
फेरि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
दुई नम्बरमा खास गरी सिमरा र चन्द्रपुर नगरपालिका यी दुईटामा पनि सेवा केन्द्र राख्ने, मालपोत करका अफिस राख्ने र जनताको घर दैलोमा नै सुविधा दिने नीतिगत निर्णय भएर पनि त्यति बेलाको असहज परिस्थितिले गर्दा यो रोकिएको थियो। म तपाईहरुलाई आज यही मञ्चबाट भन्न चाहन्छु, त्यो सेवा केन्द्र जो रोकिएको थियो अगाडि बढ्छ, अगाडि बढाइन्छ, त्यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
अब नेपालको समृद्धिको लागि शिक्षाबाट हामीले खेल्ने विकासवादी दृष्टिकोण के हो, एउटा त्यसलाई जोड दिएको छ। दोस्रो चाहिँ हामीले यदि शिक्षामा सुशासन कायम गर्न सकेनौँ भनेदेखि हामी सफल हुँदैनौँ। त्यस कारण सुशासनका केही मान्यता पेश गरेको छ। र तेस्रो कुरा चाहिँ नेपालको यो सामाजिक न्यायमा आधारित भएको समृद्धिको लागि चाहिँ अहिले विकसित भएको प्रविधिलाई हामीले आत्मसात गर्नुपर्छ।
अहिलेको केन्द्रीय कार्य समिति जारी बैठकमा चाहिँ निर्वाचितसँगै मनोनित सदस्यहरू पनि हुनुहुन्छ, आमन्त्रित सदस्यहरू पनि हुनुहुन्छ। त्यसैले यो बैठक जे विषयमा केन्द्रित छ, चुनावको समीक्षा त्यसैमै केन्द्रित हुन्छ, त्यही निष्कर्षमा पुग्छ। त्यस पछाडि सभापतिज्यूले केही समय पछाडि अर्को बैठक आयोजना गर्नुहुन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भोलि पार्टी एकताको कामलाई अन्तिम रूप दिने बताउनु भएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 2 जुडीवेलामा बाटोको शिलान्यास गर्नुहुँदै अध्यक्ष दाहालले वाम एकता जनताको साझा सम्पत्ति भएकोले शुक्रबारसम्ममा एकतालाई अन्तिम रूप दिने बताउनु भएको हो। पार्टी एकता जनताबाट अनुमोदित विषय भएको उल्लेख गर्दै यसमा विलम्ब गर्न नहुने दाहालको धारणा छ।
अध्यक्ष दाहालले वाम गठबन्धनको मूल एजेन्डा सुशासन, स्थिरता र विकास रहेको बताउनुभयो।
यो दुई नम्बरमा खास गरी सिमरा र चन्द्रपुर नगरपालिका यी दुईटामा पनि सेवा केन्द्र राख्ने, मालपोत करका अफिस राख्ने र जनताको घर दैलोमा नै सुविधा दिने नीतिगत निर्णय भएर पनि त्यति बेलाको असहज परिस्थितिले गर्दा यो रोकिएको थियो। म तपाईहरुलाई आज यही मञ्चबाट भन्न चाहन्छु, त्यो सेवा केन्द्र जो रोकिएको थियो अगाडि बढ्छ, अगाडि बढाइन्छ, त्यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
शिलान्यास कार्यक्रममा पूर्व सहरी विकास मन्त्री प्रभु शाहले विकास निर्माणको काममा रौतहट देशकै एक नम्बर स्थानमा रहने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल प्रसाद बास्कोटाले सूचना तथा सञ्चार प्रविधिको पहुँच देशका ग्रामीण भेगका दूर दराजसम्म पुर्याइने बताउनु भएको छ। राज्यमन्त्री बास्कोटाले सूचना प्रविधिको सही सदुपयोग नभए हुर्कँदो पुस्ता विनाश हुनेतर्फ सचेत गराउनुभयो। बिहिबार काठमाडौँमा आयोजित सूचना प्रविधि सम्बन्धी एक कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री बास्कोटाले सूचना प्रविधिको कमीका कारण नभई नेपाली महिलाहरू राजनैतिक आर्थिक सम्बन्धका कारण पछि परेको स्मरण गराउनुभयो।
हिजोको एक प्रकारको राजनीतिक व्यवस्था र त्यसले सिर्जना गरेको आर्थिक सम्बन्धका कारणले महिलाहरू घरभित्रै थिए। जब उनीहरू घरभित्र भए, बाहिरी समाजमा आउन नपाएको कारणले यो क्षेत्रमा पछि परे।
राज्यमन्त्री बास्कोटाले सूचना प्रविधिको दुरुपयोग हुन नदिन सरकार सचेत रहेको पनि स्पष्ट पार्नुभयो। सूचना प्रविधिको सही सदुपयोग आजको मुख्य आवश्यकता रहेको उहाँको भनाइ छ।
जनता समाचारमा अबको पालो आर्थिक समाचारको।
आर्थिक समाचारका साथमा
उत्कृष्ट सेवाका साथ निरन्तर अघि बढ्दै लुम्बिनी विकास ब्याङ्क, निरन्तर सहयात्रा।
नेपाल सरकारको पूर्ण स्वामित्व भएको ब्याङ्कहरू नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कले सिंहदरबारमा शाखा खोल्ने अनुमति पाएनन्। तर भारतको पन्जाब नेशनल ब्याङ्कको शेयर लगानी भएको एभरेस्ट ब्याङ्कले सिंहदरबारभित्र शाखा सञ्चालन गरिरहेको छ।
नेपालका राष्ट्रपति, प्रधानमन्त्री, सांसदहरू र उच्च पदस्थ कर्मचारीहरूको तलब निकासा पनि सरकारले एभरेस्ट बैंक मार्फत दिन थालेको छ। पहिले यो अवसर राष्ट्रिय वाणिज्य बैंकले पाएको थियो, तर नेपाल सरकार स्वयंले खुद आफ्नो लगानी भएको बैंकहरूलाई निस्तेज गरेर एभरेस्ट बैंकलाई यो सुविधा प्रदान गरेको छ, जसको कारण सरकारी स्वामित्वका बैंकहरू निक्षेप कम भएर तरलताको समस्या झेल्दैछन्। तर विदेशी लगानीको एभरेस्ट बैंकले भने सरकारी पैसामा पुँजी बजारमा बलियो देखिएको छ।
निश्चित रूपले अब हामी राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको सरकारको 100% चाहिँ स्वामित्व भएको ब्याङ्क भएको हुनाले सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैको खाता हाम्रोमा हुनुपर्ने र खाता राख्नुपर्ने एउटा हाम्रो एकदम गौरवको विषय पनि हो, हैन। त्यसो भएको हुनाले नै अहिले हामीले चाहिँ विशेष पहल गरिरहेको छौँ। अब हामी सिंहदरबार हाताभित्र हामी खाता खोल्छौँ र तपाईँले भनेको जुन कुरो छ त्यो कुराहरू हामी कार्यान्वयन गर्छौँ।
मलाई त के लाग्छ भने सबभन्दा देशको पुरानो हो नेपाल ब्याङ्क, यो सरकारी क्षेत्रको ब्याङ्क हो भने सरकार नेपाल ब्याङ्कमा राखिदिनु भएको भए हामी त खुसी हुन्थ्यौँ होइन। अब त्यो उहाँहरूले कसरी निर्णय गर्नुभयो त्यो मलाई थाहा भएन।
नेपाल सरकारले आयकर, मूल्य अभिवृद्धि कर र भन्सारबाट उठती रकम सङ्कलन गर्ने सुविधा पनि सरकारी स्वामित्वमा रहेका राष्ट्रिय वाणिज्य बैंकबाट कटाएर एभरेस्ट बैंकलाई प्रदान गरेको छ। सुरक्षा निकाय लगायत नेपाल सरकारको महत्त्वपूर्ण ठूला कारोबार पनि एभरेस्ट बैंक मार्फत गर्न थालेको छ। तर एभरेस्ट बैंकको कम्प्युटर तथ्याङ्क पन्जाब नेसनल बैंकको नियन्त्रणमा रहेकाले सरकारी कारोबारको महत्त्वपूर्ण सूचना चुहिने खतरा समेत पैदा भएको छ।
नेपालको ब्याङ्किङ कारोबारको सूचना तपाईँको त्यसरी चाहिँ जो पाए त्यसलाई अथवा अरू विदेशीलाई त्यो चाहिँ प्रवाह गर्न पाइँदैन।
नेपाल सरकारले खुद आफ्नै लगानी रहेको वाणिज्य बैंकहरूलाई पन्छ्याएर विदेशी लगानीमा खोलेका बैंकलाई अघोषित रूपमा विशेष संरक्षण दिनु आर्थिक समृद्धिका लागि आत्मघाती साबित हुने विज्ञहरूको भनाइ छ।
नयाँ आर्थिक वर्ष सुरु हुन लाग्दा सरकारको यति बेला बजेट निर्माणका लागि छलफलमा जुटेको छ। यसअघिका वर्षहरूमा मंसिर महिनाको अन्त्यदेखि नै बजेट निर्माणको प्रक्रिया सुरु हुन्थ्यो। यस वर्ष भने चैतको दोस्रो सातादेखि मात्रै बजेट निर्माण प्रक्रियामा मन्त्रालयहरू जुटेको छ।
संवैधानिक व्यवस्था अनुसार जेठ 15मा जसरी पनि संसदमा बजेट प्रस्तुत गर्नुपर्ने बाध्यता अर्थमन्त्रीलाई छ। अहिले अर्थ मन्त्रालयका कर्मचारीलाई बजेट स्रोत व्यवस्थापन र अर्थ तथा राजस्व सम्बन्धी नीति तथा कार्यक्रमका विषयमा छलफल र राय सुझाव सङ्कलनको चटारो छ। बिहिबार राजधानीमा म्यानेजमेन्ट एसोसिएसन नेपालसँग आगामी बजेट विषयमा अर्थ मन्त्रालयले छलफल गर्यो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी बजेट फजुल र अनावश्यक खर्चलाई कटौती गरेर अति आवश्यक र उत्पादनमूलक क्षेत्रमा बजेट विनियोजन गर्ने बताउनुभयो। बजेट रोजगारी सिर्जना र आयात प्रतिस्थापन तथा गरिबी न्यूनीकरणमा लक्षित हुने पनि अर्थमन्त्रीले बताउनुभयो।
निजी क्षेत्रका व्यवसायी, हाम्रा नागरिक समाजका साथीहरू, प्रबुद्ध वर्गहरू, सबै दातृ निकायहरू समेतको सहयोगको अपेक्षा गरेका छौँ। यो प्री बजेट छलफलको अन्त्यमा आएका सुझावहरू, प्रतिक्रियाहरू, त्यसलाई समेटेर जुन प्रतिवेदन दिनुहुन्छ त्यसको औचित्यको आधारमा हामीले कार्यान्वयन गर्नुपर्ने कुराहरू कार्यान्वयन गर्छौँ।
देश संघीय संरचनामा गएपछि आउन लागेको पहिलो बजेटले देशको संघीय ढाँचालाई समेत सम्बोधन गर्नुपर्नेछ। संघीय प्रणालीका आधारमा कर प्रशासन व्यवस्थित गर्नुपर्ने चुनौती आगामी वर्षको बजेटमा रहने अर्थविदहरूको भनाइ छ। निजी क्षेत्र मैत्री, सन्तुलित र विकासमुखी राजस्व नीति तर्जुमा गर्न पनि सरकारलाई विज्ञहरूले सुझाव दिएका छन्।
हामीले राजस्व प्रशासनलाई चाहिँ प्रभावकारी बनाउनै पर्छ। मैले राजस्व प्रशासन भन्न खोजेको यो सेन्ट्रल लेभलको मात्रै होइन कि लोकलमा पनि यति धेरै चुहावट छ। मैले धेरै ठाउँमा म त्यो स्थानीय बस्दाखेरि धेरै ठाउँमा घुम्दाखेरि हेरेको, किन सेन्ट्रल लेभलको चुहावटको कुराहरू त श्वेतपत्रमा आएको छ होइन, लोकलको त्यति कुराहरू आएको छैन। हामीले सँगसँगै प्यारलली जानुपर्छ।
हो, कर्पोरेट ट्याक्समा फाइनेन्सियल सेक्टरलाई पहिलेदेखि नै विभेद गरिँदै आइएको छ। अन्य सेक्टरमा 25% लाग्ने कर यहाँ 30% छ। सम्भव कति हुन्छ, सम्भव भएसम्म विचार गरिदिनुहुन्छ।
आगामी वर्षको बजेटको लागि मन्त्रालयले दीर्घकालीन विकास अवधारणालाई आत्मसात गर्नुपर्नेछ। सरकारलाई वार्षिक रूपमा सञ्चालन गर्ने विकास कार्य र प्रशासनिक कार्यहरूको रूपरेखा सहितको खर्च प्रस्ताव गर्न पनि विज्ञहरूले सुझाव दिएका छन्। सरकारले गर्ने राजस्व सङ्कलन, प्राप्त हुने वैदेशिक सहायता, ऋण र त्यसको उपयोगमा बजेट केन्द्रित हुनुपर्ने अर्थविदहरूले सुझाव दिएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा अनिष्मा बस्नेत, काठमाडौँ।
आज शेयर बजारमा नेप्से परिसूचक 29 दशमलवले ओह्रालो लागेको छ। साताको अन्तिम दिन आज नेप्से 29.25 अङ्कले घटेर 1357.22 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। आज 159 कम्पनीहरूको 13,38,737 किताको शेयर खरिद बिक्री हुँदै जम्मा 63,84,43,363 रुपैयाँ कारोबार भएको छ। कवर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 6.06 अङ्कले घटेर 287.06 अङ्कमा पुगेको छ। आज सबै उपपरिसूचक घटेका छन्। नेप्सेमा 6वटा कम्पनीहरूको 75 लाखभन्दा बढी सेयर किता थपिएको छ। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम,
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। सन् 2019मा हुने एक दिवसीय विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। आज सार्वजनिक गरिएको खेल तालिका अनुसार समूहको उद्घाटन खेलमा इङ्ल्यान्ड र दक्षिण अफ्रिका खेल्ने भएका छन्। मे 30बाट सुरु हुने विश्वकप क्रिकेटको फाइनल खेल 14 जुलाईमा हुनेछ। विश्वकपमा 10वटा देशलाई दुई समूहमा विभाजन गरिएको छ। समूह चरणमा हुने 48 खेलको समय तालिका आज सार्वजनिक गरिएको हो। विश्वकप क्रिकेटमा Afghanistan, Australia, Bangladesh, England, Bharat, New Zealand, Pakistan, दक्षिण अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिजले सहभागिता जनाउँदैछन्।
मनमोहन मेमोरियल U16 cricket प्रतियोगिता बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। प्रतियोगिताको पहिलो खेलमा प्रदेश नम्बर 3 ले प्रदेश नम्बर 1 लाई 2 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको खेलमा प्रदेश 1 ले दिएको 120 रनको लक्ष्य प्रदेश 3 ले 28 ओभरमा 8 विकेट गुमाएर भेट्टायो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 ले निर्धारित 30 ओभरमा 6 विकेट गुमाएर 119 रन बनाएको थियो। सङ्घीय संरचना अनुसार पहिलो पटक खेलाइएको प्रतियोगिता अन्तर्गत शुक्रबार हुने दुई खेलहरूमा प्रदेश 4 र प्रदेश 2 तथा प्रदेश 5 र प्रदेश 7 बीच प्रतिस्पर्धा हुनेछ। पहिलो पटक सेतो जर्सी र रातो बलमा खेलाइएको प्रतियोगिताको उद्घाटन सङ्घीय सांसद तथा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, क्यानका पूर्व अध्यक्ष विनयराज पाण्डे लगायतले गर्नुभएको थियो। प्रत्येक वर्ष सञ्चालन हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता मुगुमा स्थगित भएको छ। चैत्र 25 गतेबाट हुने भनिएको 10औं राष्ट्रिय रनिङ सिल्ड कर्णाली रारा महोत्सवका कारण 10 गतेका लागि सारिएको थियो। रनिङ सिल्डमा सहभागी दुई विद्यालय महाकाली मावि श्रीनगर र मस्टा मावि रातापानीका खेलाडीहरूबीच विवाद हुँदा खेल स्थगित भएको हो। छायानाथ रारा नगरपालिका वडा नम्बर 4 स्थित बामखो खेल मैदानमा सुरु भएको प्रतियोगितामा 400 मिटर दौडमा विवाद हुँदा खेल स्थगित भएको हो। जिल्ला खेलकुद विकास समितिले खेल स्थगित भएको जनाएको छ। विवादलाई समाधान गरी खेललाई अगाडि बढाउन 2 दिनसम्म लगातार प्रयास गरिए पनि खेलाडीबीच कुरा नमिल्दा बाध्य भएर प्रतियोगिता स्थगित गरिएको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष कृष्णबहादुर सजेवालले बताउनुभयो। खेलको अर्को सूचना जारी नभएसम्मको लागि स्थगित गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तर प्रदेश कुशीनगरमा आज बिहान रेल दुर्घटना हुँदा 13 विद्यार्थीको मृत्यु भएको छ। विद्यार्थी बोकेको भ्यानलाई रेलले ठक्कर दिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा चालकसहित 6 जना घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। चालकको लापरवाहीका कारणले दुर्घटना भएको प्रहरीको भनाइ छ। चालकले मोबाइलको प्रयोग गरी सवारी चलाउने क्रममा दुर्घटना भएको प्रहरीले जनाएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले मृतक परिवारलाई 2-2 लाख रुपैयाँ राहत दिने र घाइतेको उपचारको व्यवस्था गर्ने घोषणा गरेका छन्। शनिबार दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बीच ऐतिहासिक भेटवार्ता हुँदैछ। किम जोङ उन सन् 1953 यता उत्तर कोरियाली सीमा छाडेर दक्षिण टेक्ने उत्तर कोरियाका पहिलो सर्वोच्च नेता हुने भएका छन्। शनिबार हुने द्विपक्षीय उच्चस्तरीय वार्ताका लागि उत्तर कोरियाका सर्वोच्च नेता उन दक्षिण कोरियाको सीमामा पुग्ने भएका हुन्। विगत केही महिना यता उत्तर र दक्षिण कोरिया दुवै देशले आफूहरूबीच रहेको वर्षौंदेखिको मतभेद सुल्झाउने प्रयास गरिरहेका छन्। शुक्रबारको भेटपछि उत्तर कोरिया र अमेरिका बीच पनि महत्वपूर्ण वार्ता हुने बताइएको छ। दक्षिण कोरियाली राष्ट्रपति मुन जे इन र उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनको वार्ता परमाणु निशस्त्रीकरण र शान्ति स्थापनाको विषयमा केन्द्रित हुने बताइएको छ। यसै दुवै देशले एकअर्कामाथि लगाएको प्रतिबन्ध र त्यसपछि नागरिकले भोग्नु परेको पारिवारिक बिछोड लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। वर्षौंदेखि तिक्ततापूर्ण सम्बन्ध रहेको दुई कोरिया बीच हुन लागेको भेट विश्वको चासोको विषय समेत बनेको छ। दुई कोरिया बीचको वार्ता टेलिभिजनले समेत प्रत्यक्ष प्रसारण गर्ने तयारी गरेको बताइएको छ। समाचारको अन्त्यमा आजको डायरी।
देशभर स्मृति सभा गरेर पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको सम्झना गरिएको छ। आफ्नो गाउँ आफै बनाऊ जस्तो लोकप्रिय कार्यक्रम मार्फत जनमनमा स्थापित नेता अधिकारीको सम्झनामा एमाले स्थानीय तहसम्मै स्मृति सभाको आयोजना गरेको छ। 2051 सालबाट सुरु भएको आफ्नो गाउँ आफै बनाऊ जस्तो लोकप्रिय कार्यक्रमले मनमोहन अधिकारीलाई जनजनसम्म स्थापित गरेको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भोलि पार्टी एकताको कामलाई अन्तिम रूप दिने बताउनु भएको छ। अध्यक्ष दाहालले वाम एकता जनताको साझा सम्पत्ति भएकाले शुक्रबारसम्ममा एकतालाई अन्तिम रूप दिने बताउनु भएको हो। पार्टी एकता जनताबाट अनुमोदित विषय भएको उल्लेख गर्दै यसमा विलम्ब गर्नु नहुने दाहालको धारणा रहेको छ। अध्यक्ष दाहालले वाम गठबन्धनको मूल एजेन्डा सुशासन, स्थिरता र विकास रहेको बताउनुभयो। सबै क्षेत्रलाई सन्तुलनमा ल्याउने गरी नयाँ बजेट ल्याउने सरकारको तयारी रहेको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। पूर्व बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम कटौती गर्न नसकिने पनि स्पष्ट पार्नुभयो। बजेट राजनैतिक तथा आर्थिक दस्तावेज भएकाले यसले संसददेखि जनतासम्मलाई नयाँ सन्देश दिनुपर्ने अर्थमन्त्री खतिवड़ाको भनाइरहेको छ। सन् 2019 मा हुने एक दिवसीय विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। आज सार्वजनिक गरिएको खेल तालिका अनुसार समूह उद्घाटन खेलमा इङ्ल्यान्ड र दक्षिण अफ्रिका खेल्ने भएका छन्। मे 30बाट सुरु हुने विश्वकप क्रिकेटको फाइनल खेल 14 जुलाईमा हुनेछ। विश्वकपमा 10वटा देशले दुई समूहमा प्रतिस्पर्धा गर्नेछन्। समूह चरणमा हुने 48 खेलको समय तालिका आज सार्वजनिक गरिएको हो। शनिबार दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बीच ऐतिहासिक भेटवार्ता हुँदैछ। शनिबार हुने द्विपक्षीय उच्चस्तरीय वार्ताका लागि उत्तर कोरियाका सर्वोच्च नेता उन दक्षिण कोरियाको सीमामा पुग्नुहुने भएको छ। विगत केही महिना यता उत्तर र दक्षिण कोरिया दुवै देशले आफूहरू बीच रहेको वर्षौंदेखिको मतभेद सुल्झाउन प्रयास गरिरहेका छन्।
हवस् त अहिलेको जनता समाचार यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।